नमस्कार, आजको भिडियोमा पनि तपाईलाई स्वागत छ। आज पनि हामी तपाईको लागि सधैँ झैँ विशेष नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा आज हामी तपाईलाई सिम्पली तपाईले जुन यो इमेज देख्दै हुनुहुन्छ नि, यस्तो टाइप्सको इमेज कसरी बनाउने त हामीले, यसको लागि के के गर्नुपर्छ त साथीहरू आउनुहोस् आजको यो भिडियोमा हामी सिक्छौँ। त साथीहरू तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि नयाँ आउनुभएको छ भने हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न र यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु। त साथीहरू आउनुहोस् आजको भिडियो सुरु गर्छौँ। त साथीहरू हामीहरू अहिले कम्प्युटर स्क्रिनमा छौँ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब सिम्पली हामीले यहाँनिर कसरी चाहिँ बनाउने भन्दाखेरि तपाईँहरूले केही गर्नु पर्दैन, मैले जुन तरिकाले तपाईँलाई सिकाउँछु त्यसरी स्टेप बाई स्टेप गर्नु होला है त। अब सिम्पली तपाईँले केही गर्नु पर्दैन, यहाँनिर तपाईँले सर्च गर्नुहोला जिमिनी भनेर, तपाईँले सर्च गर्नुहोला जिमिनी एआई र जिमिनी एआई तपाईँले सर्च गरिसकेपछि गुगल जिमिनी भनेर आउँछ र यसमा तपाईँले क्लिक गरिसकेपछि अब तपाईँले गुगल जिमिनीमा गएर अब यस्तो इन्टरफेस सो हुन्छ है त। यदि तपाईँले लगइन गर्नुभएको छैन भने तपाईँको यस्तो नआउन सक्छ, तपाईँले लगइन गर्नुहोला। मैले यहाँनिर सिम्पली साइन अप गरिसकेको छु र अब तपाईँले यहाँनिर टुल अप्सन देख्दै हुनुहुन्छ, यो टुल अप्सनमा चाहिँ तपाईँले जानुहोला है त। यति गरिसकेपछि तपाईँले अब क्रिएट भन्ने अप्सन छ, यो क्रिएट भन्ने अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। क्रिएट इमेज भन्ने अप्सन छ नि, हो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। टुलमा गएर तपाईँले क्रिएट इमेजमा तपाईँले क्लिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईँले यहाँनिर एड अ फाइल भन्ने आइकन छ, यसमा जाने। यो तरिका तपाईँ मोबाइलबाट पनि गर्न सक्नुहुन्छ है त साथीहरू। त सिम्पली अपलोड फाइलमा तपाईँले क्लिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईँले यहाँनिर कुन चाहिँ इमेज चाहियो त्यो इमेजमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। जस्तो मैले मानौँ अहिलेका लागि यो वाला इमेज ठिक छ भने मैले यो इमेज राख्न सक्छु, यसलाई म ओपन गर्छु। यति गर्ने बित्तिकै अब हाम्रो इमेज अपलोड भयो है त। त साथीहरू सुरुमा हामीले स्टेप के गर्यौँ भने यहाँनिर गएर एउटा हामीले टुल युज गऱ्यौँ क्रिएट इमेज र यसपछि तपाईँले यहाँनिर फोटो एड गर्नुभयो र अब हामीलाई यहाँनिर के हुन्छ भने एउटा प्रोमोट चाहिन्छ र त्यो प्रोमोट हामीले अब मैले त्यो डाइरेक्टली अगाडि नै लेखिसकेको छु, टाइम वेस्ट हुन्छ भनेर। सो अब तपाईँले यसलाई के गर्नु पर्यो भने तपाईँले यहाँनिरबाट गएर यो प्रोमोट छ, यो प्रोमोटलाई तपाईँले चाहिँ सिम्पली कपी गर्नुपर्ने हुन्छ र यसलाई मैले कपी गरेँ। अब तपाईँहरूलाई यो प्रोमोट चाहियो भने तपाईँले हाम्रो भाइबर ग्रुप छ, मैले भाइबर ग्रुपको लिङ्क तल एड गरिदिएको छु, त्यो भाइबर ग्रुपमा गएर तपाईँले त्यहाँबाट सिम्पली चाहिँ यो लिङ्क, यो जुन ट्याक्स छ यसलाई तपाईँले कपी गर्न सक्नुहुन्छ है त। त्यो साथीहरू सिम्पली अब हामी यहाँनिर गएर यसलाई चाहिँ पेस्ट गरिदिन्छौँ है त। यति गरेर अब हामी यसलाई सबमिट गर्ने र तपाईँले यो ट्याक्स चाहिँ अब सिम्पली हाम्रो जस्तो स्टाइलमा हामीले बनाएको थियो, नेपाली स्टाइल चाहियो भने तपाईँले यसलाई नेपाली स्टाइलमा बनाइदिए भन्न पनि सक्नुहुन्छ र तपाईँले जे चाहियो त्यस्तो टाइपको तपाईँले दिन सक्नुहुन्छ। अहिले हामी के गर्छौँ भने यहाँनिर सिम्पली सबमिट गर्ने बित्तिकै अब तपाईँले देख्न सक्नुहुन्छ मेरो इमेज यहाँनिर अपलोड भएको छ र जस्ट अ सेकेन्ड भनिरहेको छ। त साथीहरू यो तरिकाले तपाईँले आवश्यकता परेको जस्तो तपाईँले चाहिएको छ त्यस्तो टाइपको तपाईँले तयार गर्न पाउनुहुन्छ। त फाइनली अब तपाईँले देख्न सक्नुहुन्छ जेनेरेटिङ इमेज भनेर हामीलाई देखाइरहेको अवस्था छ। त साथीहरू अब देख्न सक्नुहुन्छ जस्तो मेरो इमेज थियो त्यस्तै टाइप्सको चाहिँ यसले हामीलाई देखाइरहेको छ। त यो तरिकाले तपाईँले सिम्पली चाहिँ यहाँनिरबाट गएर यस्तो बनाउन सक्नुहुन्छ। त साथीहरू यसलाई तपाईँले डाउनलोड गर्नु पऱ्यो भने डाउनलोड गर्नुहुन्छ, मोबाइलबाट पनि सेम स्टेप हुन्छ, तपाईँले त्यहाँबाट पनि गर्न पाउनुहुन्छ। त साथीहरू यो थियो कसरी चाहिँ हामीले सिम्पली यसलाई चाहिँ यस्तो खालको इमेज बनाउने र कसरी यसलाई डाउनलोड गर्ने। र साथीहरू अर्को भिडियोमा तपाईँहरूको लागि कसरी यसलाई मोसन गराउने त, कसरी हामीले यसलाई एनिमेटेड गराउने त, त्यसको बारेमा पनि म नेक्स्ट भिडियोमा बनाउने छु। त साथीहरू आजको हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई सिम्पली लाइक गर्न, सेयर गर्न र तपाईँ हाम्रो युट्युब च्यानलमा पहिलोचोटि आउनुभएको छ भने हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला। त साथीहरू तपाईँको लागि यस्तै रोचक भिडियोहरू हामी ल्याउने नै छौँ। Thank you for watching this video.